म त यो कुरालाई एउटा अपराधको रूपमा, राजनीतिक अपराधको रूपमा लिएको छु। किनभने तपाईँलाई 5 वर्षको लागि आफ्नो जनतालाई आकर्षित गरेर हात जोडेर तपाईँले चाहिँ बाचा गरेर आउनुभयो। ल ठिक छ, 2, 4, 5 महिनासम्मको कुरा भइदिएको भए एउटा बेग्लै चिज हुन्थ्यो। तपाईँ बिचमै आएर छोडिदिनुहुन्छ भन्ने अब यति मात्र होइन, अब यो चुनाव सकिसकेपछि स्थानीय स्तरमा, प्रादेशिक स्तरमा के हुन्छ भने तपाईँको उपनिर्वाचन पनि गराउनु पर्ने दायित्व यही देशमाथि एउटा थपिने। कस्तो अवस्थामा देशको अर्थतन्त्र जसलाई तपाईँले भन्दै हुनुहुन्छ कि कमजोर छ, तपाईँलाई पनि सबलाई थाहा छ होइन कि कमजोर अर्थतन्त्रमा तपाईँ एकपछि अर्को जुन छ नि निर्वाचन, उपनिर्वाचनको जुन के अरे बोझ जुन थप्नुहुन्छ नि, त्यो कतिको जायज हुन्छ? तपाईँले जनतामा कसरी भन्नुहुन्छ यो कुरा? त्यो कुरालाई कसरी जस्टिफाई गर्नुहुन्छ? त्यसकारण यो लोभ हो, लोभ हो पनि र एउटा अति महत्त्वाकांक्षाको एउटा उपज पनि हो। त्यसकारण यो राजनीतिक अपराध जुन गर्नुभएको छ, सायद जनताले तपाईँलाई त्यति सजिलै चाहिँ माफ गर्दैन जस्तो लाग्छ मलाई।